अनि यो टिमको सबैभन्दा ठुलो गफाडी चाहिँ को हो? हाम्रो टिममा चाहिँ सबैभन्दा धेरै म आउँदैछु भनेर एक घन्टासम्म पनि नआउने चाहिँ को होला? हाम्रो टिममा चाहिँ सबैभन्दा धेरै म आउँदैछु भनेर एक घन्टासम्म पनि नआउने चाहिँ को होला? हाम्रो टिममा चाहिँ सबैभन्दा धेरै म आउँदैछु भनेर एक घन्टासम्म पनि नआउने चाहिँ को होला? अनि भरतमणि पौडेल।
भरत दाई
आफ्नो काममा सिरियस।
डेन्जर सिरियस। उहाँलाई
यो हाच्छिउँ गरेको
बाहिरको नि मतलब छैन, भित्रको नि मतलब, जस्ट काम फोकस एकदम।
प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरो सत्य नै रहेछ। नेपालले पनि भारत मिचेको छ भने कर्माले मिचेर यस्तो बनाइदियो यार।
यतिको नेपाल भएपछि त भारत मिचिहाल्छ नि, हेर्नु न।
यो च्याम्पियनले खाजा साजा नि खुवाउँदैन, राइटिङमा बस्ने भनेको छ। खै खै भोक लागेर कस्तो भइसक्यो, केही आउँदैन त यार। ए आयो त, करेन्ट नुडल आइसक्यो हामीसँग है त। ल आज हामी चाहिँ यो करेन्ट कतिको मिठो हुन्छ र कसरी पिरो यति मजाले खान सकिन्छ आज हामी खानेछौँ है त। ल हेरौँ, अब चाहिँ हामी करेन्ट चाउचाउ खाँदैछौँ होइन। यतापट्टि आलु पराठा पनि बन्दैछ, कसले आलु पराठा खान्छ क्या यहाँ? करेन्ट नुडल खाने ट्याक्क लगाएर पानी ततालिसक्यो। तपाईँहरूको बानी चाहिँ छ कि छैन होइन, ट्याक्कै चाउचाउ खोल्न साथ उयोहरू खाने प्रायःको बानी हुन्छ नि है।
हुन्छ हुन्छ।
यो चाहिँ
कर्मा, हाम्रो गाउँमा चाहिँ एकजना दाई हुनुहुन्छ।
हजुर।
त्यो दाई मासु पकाउन जानुभयो भने चाहिँ भाउजूले जहिले पनि बुढा प्लिज मुखमा सुर्ती चाहिँ चेप न अब भन्नुहुन्छ क्या।
नखानको लागि। प्रायः जसो नेपालीको बानी के भन्छ, ट्याक्क खोल्न साथ यति गरेर।
मिठो छ?
मिठो किन नहुनु, अफकोर्स हुन्छ नि। हजुर, खासमा यो शकुन्तलालाई साह्रै मनपर्ने हो। अब के गर्नु, कर्मा छ यतिखेर, शकुन्तला छैन।
लु अझै पनि खाइरहेको कर्मा?
होइन, अब पानी तातिन्जेल के गर्नु, एउटा सक्यो भनेर एउटा सकिन्छ जस्तो। अब पानी तातिसक्यो, अब
ल ल ल,
अब हालिहाल्यो, ठ्याक्क यसरी हाल्यो। अब तपाईँहरू कतिको जिम जानुहुन्छ होइन, म चाहिँ जिम जाँदिनँ। अनि जिम नगइसकेपछि चाहिँ के हुन्छ भने पसिना निकाल्नु पर्ने हुन्छ नि त, यही पिरोले म पसिना निकाल्छु।
अब अहिले चाहिँ हामीले नुडल्स बोइलको लागि यसरी टक्क हाल्दो रहेछ।
यतापट्टि पराठा पनि छ, तर
पराठा रुच्दैन,
रुच्दैन। अब हामी ट्याक्क यहाँबाट एउटा चम्चा लिउँ डाडु लिनलाई। अब त्यो धुनुपर्छ, धुनको लागि अब गाह्रो छ। हामीसँग दक्ष जनशक्ति छैन धुनको लागि, सब जुठाइ राखिदिन्छ कतिले। टक्क यो गरिसकेपछि
दुईटामालाई
खासमा यो चाहिँ यहाँ हाल्छ होइन कि के हो?
ओ
अहिले हाल्ने हो कि पछि हाल्ने हो?
ओ
अहिले हाल्नु न हौ त्यो चाहिँ।
ए हो र?
अनि त्यो उयो सुकेर तारेपछि यसो अर्को हालेर मोहाल्ने हो कि।
कर्मा चाहिँ हाम्रो कमेडी नाइट्सको एकदम परिपक्व कुक हो।
होइन, मलाई थाहा थियो यो यहाँ हाल्नुपर्छ भनेर। कति उहाँहरूले चाहिँ दिदीहरूले चाहिँ कतिको करेन्ट खानुहुन्छ भनेर चाहिँ सोधेको मैले।
सोधेको के अरूलाई थाहा छ।
दिदी घिउ छैन रे, घिउ हाल्नु न।
घिउ त छैन त।
यसरी हाल्नुपर्छ। लास्टमा नमिलिरहेको अरे क्या, उहाँ कमेन्ट गरी आइदिरहेको अरे कि कहाँ त्यो चाहिँ पहिला हाल्छ भनेर। यति गरिसकेपछि धेरै अगाडि नल्याउनु न, आफू खानको लागि हो कि के हो? तातो पानीमा त हात त पोल्छ त, यसो गरेर क्यामेरा ल्याउँदै।
क्यामेरालाई नि भोक लाग्यो कि भनेर।
अब त्यसपछि हामी त यो एकैछिनमा हाल्छौँ। अब यो चाहिँ कतिको हाल्ने त्यो त आफ्नो चोइस भइहाल्यो। यो त खासमा केटी कन्टेन्ट क्रिएटरहरूले धेरै अब चाहिँ हामी यसो गर्छ उसो गर्छ भनेर गर्छ नि, हाम्रोमा के गर्नु होइन।
कर्माले सकेन, शकुन्तला भएको भए फेरि गर्थिन है।
सबै सबै यो त कस्तो भने कुनै कुनैको घरमा छोरै छोरा पाउँदा छोराले मात्रै गर्नुपर्ने हुन्छ नि, सबै काम त्यस्तो भइरहेछ।
अहिलेको प्रोसेस के हो यो?
अब चाहिँ हाम्रो यो चाउचाउ नुडल्स पाकिसकेको छ। अब को चाहिँ अब कोही ड्राई खान अब रुचाउँछन्, कोही लतक्क परेको खान रुचाउँछन्।
पाक्यो पाक्यो तार्नु पुदिना
म चाहिँ ठिक्क ठिक्ककै खान्छु। अब यसलाई चाहिँ हामी तार्छौँ। ल, कतिले चाहिँ यसको पानी पनि खान्छन्, हामी चाहिँ खाँदैनौँ।
तेल एउटा मात्रै पिरो हुन्छ होला भाइ, एउटा मात्रै पिरो हुन्छ।
अब यसमा चाहिँ हामी हालेर खान्छौँ दादा।
केमा राखेर मोल्ने?
ल, अब यति गरिसकेपछि मैले यो एकैछिनलाई यहीँ छाडेँ।
अब यहाँ हाम्रो यहाँ मेकिङ मसला।
यति लिएर यो मेकिङ मसला छ। म अब एकैचोटि हामी खाने ठाउँमा हेर्छौँ है त, खाने ठाउँमा हाल्नुभयो तपाईँले?
मैले एउटा प्याकेटको मेरो भागको हालेँ, तिम्रो भागको पनि दिन्छु भने हाल्छु।
यो सेलाउनु त नहाल्छ नि,
म दिइहाल्छु नि दादा।
तर तेल होइन यो
तेल नहालिकन त मिठै हुँदैन हौ,
मिठो हुन्छ नि।
यो चाहिँ यसरी लाउनु दादा।
त्यो घोलिदिनु पऱ्यो नि।
भाइ भयो भयो।
ल,
यो हेर्ने होइन, हुन्न।
ट्याक्क यति गरेर म चाहिँ सबै खान सक्दिनँ, म चाहिँ भने ठिक्कको पिरो लभर हो, त्यस्तो डेन्जर पिरो लभर पनि होइन।
यसमा अलिकति अझै करेन्टलाई अझै स्पाइसी बनाउनलाई चाहिँ म केही क्वेसनहरू सोध्छु अनि त्यो एन्सर दिँदै भनौँ है त, हुन्छ? रेडी?
हुन्छ, हस्
ल ल, पहिला के सोध्नु हामी अब सबै यस्तै कमेडी रिलेटेडै सोध्छौँ है त। म टिमको बारेमा सोध्छु है।
हस्। टिमको
टिम टिम
टिम हाम्रो कमेडी नाइट्सको टिम है।
ए टिम, हजुर।
ओके,
हाम्रो टिममा चाहिँ सबैभन्दा धेरै म आउँदैछु भनेर 1 घन्टासम्म पनि नआउने चाहिँ को होला?
मै होला हौ त्यो। पहिला मेक्सम दाई हुन्थ्यो, मेक्सम दाई आउनै छोड्नु भयो, त्यसपछि मै हो।
हो,
उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने
खै होइन दिदी, मैले यत्तिकै भनेको, तर
म एकैछिन कस्तो म भनिहाल्छु नि दादा, म एकैछिनमा आउँछु भनेर भन्नुहुन्छ, एकैछिन अब कहिलेको एकैछिन हो त्यो पनि थाहा हुँदैन। अनि ल तिमी यहाँ बस्दै गर, म 2 मिनटमा यहाँ पुगेर आइहाल्छु भन्नुहुन्छ, त्यसपछि फेरि बेपत्ता हुनुहुन्छ। कहाँ जानुहुन्छ दादा तपाईँ?
होइन,
त्यस्तो छ। त्यसो भए पवनको बानी। अनि अब अर्को क्वेसन चाहिँ कसले स्टेजमा भन्दा अफ स्टेज धेरै जोकहरू हान्छ? स्टेजमा भन्दा बढी अफ स्टेज।
त्यो त अडियन्सलाई थाहा छ नि, स्टेजमा कसले हानेको छैन त्यही थाहा छ।
होइन, तपाईँहरूको टिममा हुन्छ नि यसो के अरे जोक चाहिँ स्टेजमा गएपछि चाहिँ के अलिकति हुने?
होइन, स्टेजको लागि त एउटा स्क्रिप्टको प्याकेज भइहाल्छ। अफ स्टेज धेरै चाहिँ
राइटरले
तरिका दाइ त्यस्तो नपेल्नु न, मेक्सम दाइ जस्तो लाग्छ है मलाई चाहिँ।
हो, मेक्सम दा नै हो।
Maximum off stage on stage दुइटैमा बढी जोक आउने हुने होला त्यसो भए होइन? अनि त्यो पछि जस्तै हुन्छ नि तपाईँहरू सबैजना टिम चाहिँ हुन्छ नि यसो राइटर अथवा यसो पर्फर्मर राइटर मिलेर रेस्टुरेन्टमा छुट्टै जाँदाखेरि चाहिँ अब बिल आउने आउने बेलामा चाहिँ ल म एकछिन बाथरुम गएर आउँछु भन्ने चाहिँ को हो? बिल तिर्नलाई चाहिँ अलिकति उ गर्ने।
यो त हामीसँग पैसै हुँदैन त्यसको लागि त।
कुनै हुने त्यो चाहिँ होइन,
हाम्रो चाहिँ सबै अहिले जसले बोलिराख्नु भएको छ सगुन दिदी, उहाँले तिर्नुहुन्छ सबै बिल। अब त्यही हो,
होइन, जस साथी साथी मात्रै हुँदाखेरि।
साथी साथी मात्रै हुँदाखेरि त अब च्याम्पियनले पैसा दिने एकैचोटि हो, सबैसँग हुन्छ। अब नहुँदा एकैचोटि कोहीसँग हुँदैन, सबैको उधारो खाता बढिरहेको हुन्छ त्यो चाहिँ।
नभएको बेला
ल,
तिर्ने भन्दा नि उधारोमा काम चलाइन्छ हामी भनौँ न।
अनि यो टिमको सबैभन्दा ठुलो गफाडी चाहिँ को हो? गफ धेरै लाउने
प्रभात दाई हो, डेन्जर गफ लाउनुहुन्छ।
हो
हो?
होला होला।
अनि कसको चाहिँ मोबाइलमा चाहिँ सबैभन्दा धेरै चाहिँ आफ्नो फोटो के सेल्फी चाहिँ एकदमै धेरै हुन्छ ग्यालरी खोलेर हेऱ्यो भने?
त्यस्तो त कसैले देखाउँदैन।
त्यो नि प्रभात दाइ नै हो नि, फोटोप्रति यताउता भिडियोप्रति आफ्नोमा लभ गर्ने धेरै गर्न खोज्ने प्रभात दाइ नै हो कि।
एकदमै सेल्फ अब्सेस्ड के।
अरूलाई खासै फोटो खिच्न बाल लाग्दैन, प्रभात दाइले जहाँ गए पनि टिकटक भिडियो बनाइहाल्ने, फोटो खिचिहाल्ने।
त्यस्तै त्यस्तै हो। खिचिहाल्न यो लिन लि भन्नुहुन्छ।
लास्ट पिरो भयो।
अनि यदि चाहिँ यो टिमबाट चाहिँ पहिलो सांसद यदि कोही हुने भएर राजनीतिमा कोही लाग्ने भयो भने चाहिँ को हुन्छ जस्तो लाग्छ?
ए सांसद त्यस्तो राजनीतिमा कोही लाग्ने भए त प्रभात दाई नै हो।
हो,
जसरी उहाँको फेसबुक स्ट्याटसहरू आउँछ, पेलिन्छ उहाँले, प्रभात दाई नै हो।
कोसिस गर्ने भने मेक्सम दाइ नै होला है।
दाइ त डराउनुहुन्छ बाहिर चाहिँ, तर पहिला चाहिँ नि आ पर्याय हान्ने टाइपको हुनुहुन्छ उहाँ चाहिँ, जिम पनि गर्नुहुन्छ।
अनि अब हजुर दुईजनालाई चाहिँ चुज गर्नु पर्दाखेरि चाहिँ this or that है त, मनी अर फेम, पैसा कि प्रसिद्धि?
दुइटै पाएको छैन, दुइटै चाहिएला नि त।
पैसा।
दुइटै दुइटै
फेम चाहिएन भने चाहिँ फेमस हुन मन छैन अझै बढी?
पैसा कमाएपछि फेमस भइहाल्यो नि, के हो?
फेमस भएपछि नि त पैसा कमाइहालिन्छ।
फेमस भएपछि फेरि पैसा कमाउने, एकअर्काको परिपूरक रहेछ कि दुइटै चाहिन्छ।
दुइटै चाहिन्छ।
अनि जस्तै अब एक्स कि नेक्स्ट, को चाहिँ चाहियो?
Next
नेक्स्ट को चाहिएछ लाइफमा, एक्स कि नेक्स्ट?
next
हो,
नेक्स्ट नेक्स्ट
next
x x नै हो।
एक्स एक्सै हो, भूतपूर्व।
X त एक्स।
अनि जस्तै काठमाडौँ कि आफ्नो बर्थ प्लेस हुन्छ नि तिम्रो काभ्रे भने जस्तै उसको आसाम।
ए बर्थ प्लेसै होला। काठमाडौँ त अब काम गर्न आउने ठाउँ हो मेन चाहिँ अब, तर धेरै कुरा यही ठाउँले सिकाउँछ।
काठमाडौँ।
तर बर्थ प्लेसै अब त्यो जतिको रमाइलो ठाउँ, अब जन्मेको ठाउँ जतिको अब त्यति त अब कुनै पनि हुँदैन होला सायद।
त्यति।
अचार
अब सबै
अनि ल अब म हाम्रो टिम मेम्बर्सहरूको नाम लिन्छु, सबैको एक एक एउटा एउटा शब्दले डिस्क्राइब गर्नु पर्यो है त।
हजुर।
सबैभन्दा फर्स्टमा दिपाश्री निरौला,
दिपा दिदी अब
छ्या
त्यही हो एडजेक्टिभ दिदीलाई।
प्रायः जसो अहिले देखेर छ्या जे गरे पनि छ्या भन्नुहुन्छ।
विशाल भण्डारी,
विशाल दाइ त
भन्नु होला नि, धेरै हाँस्ने।
एउटा एउटा वर्डले डिस्क्राइब गर्दाखेरि झ्याप्ट सम्झिने के।
दादालाई प्रेसरले खासै भेट्दैन जस्तो लाग्छ क्या मलाई। आफू सेल्फ ऊ चाहिँ कन्फिडेन्ट र के भन्छ नि त्यसलाई, आफ्नो क्षमता मनोबल धेरै भएको मान्छे होला जस्तो लाग्छ।
है
अनि भरतमणि पौडेल,
भरत दाइ
आफ्नो काममा सिरियस।
डेन्जर सिरियस, उहाँलाई
यो हात गरेको
बाहिरको नि मतलब छैन, भित्रको नि मतलब, जस्ट काम फोकस एकदम।
अनि सुमन कार्की,
सुमन कार्की पनि त्यही हो, आफ्नो काममा सिरियस,
अर्को छुट्टै भन्नु पर्यो नि।
उहाँ चाहिँ भित्रको काम सँगसँगै बाहिरको काम पनि कसरी म्यानेज गर्ने भन्ने।
मेक्सम गौडेल,
म्याक्सिमम दाइ
नभन्ने तर खुसु खुसु गरिरहने। काटिदिनु ल लन्च दाइ, नेपाली बोल्ने भनेर काटिदिनु,
प्रभात लामा, प्रभात लामा, प्रभात लामा।
प्रभात दाइ
छिट्टै खुसी हुने,
छिट्टै खुसी हुने, छिट्टै अलिकति साइको साइको टाइपको क्या, के भन्छ आफ्नो मनको क्या, एकैछिनमा बवाल ए भयो नि भन्नुहुन्छ, एकैछिनमा होइन अलिकति भयो नि के हो जस्तो नि भन्नुहुन्छ।
अनि सजन श्रेष्ठ,
आत्तिहाल्ने, छिट्टै आत्तिहाल्ने, छिट्टै मुड स्विङ भइरहने क्या दाइको छिट्टै छिट्टै।
को बाँकी रह्यो?
पोखराको पानी जस्तो।
कैलाश कार्की।
कैलाश
स्टेबिलिटी राम्रो,
के राम्रो,
के भन्छ नि,
स्टेबिलिटी राम्रो।
धैर्यता धेरै भएको मान्छे जस्तो लाग्छ।
ल रमाइलो भयो, तपाईँहरूको चाउचाउ पनि लगभग सकिसकेछ करेन्ट
म त अर्काको पनि
सफा बम
होइन।
खाइसकेँ।
लगाए।
यसमा चाहिँ हाम्रो कर्मलाई चाहिँ एकदमै मन पर्यो जस्तो लागिरहेछ। लास्टमा कस्तो लाग्यो करेन्ट ओभरअल? हाम्रो स्पोन्सर पनि छ सोमा होइन, हामीलाई चाहिँ सपोर्ट गरिदिनु भएको छ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त पर्सनल्ली चाहिँ करेन्ट?
मलाई त करेन्ट चाउचाउ मिठो राम्रै लाग्छ, क्वालिटी।
करेन्ट राम्रै हो नि, बालेनै मनपर्छ। अब करेन्ट चाउचाउको मालिकको गाडी लिएर हिँड्ने उहाँ नै हो भनेपछि प्रधानमन्त्रीलाई मन परेको चिज हामीलाई किन मन पर्दैन, एकदम राम्रो छ। अन्त मेरो पिरोले डेन्जर पिरो
ल अनि सँगसँगै चाहिँ अब जस्तै करेन्ट चाहिँ अब हाम्रो नेपाली उत्पादन हो नि त, अघि उहाँ हजुरले मेन्सन गरे जस्तै होइन। अनि त्यही भएर चाहिँ यो करेन्ट हामीले चाहिँ यसरी किनेर खाइदिँदाखेरि चाहिँ यसले चाहिँ फार्मर्सहरू, नेपाली फार्मर्सहरूलाई पनि अझै इन्करेजमेन्ट मिल्छ। त्यही भएर यदि सधैँ होइन कहिले कहिले चाहिँ खान मन छ साथीहरूसँग यस्तै रमाइलो गेमहरू खेल्दै भने चाहिँ करेन्ट खानुहोला।
होइन, सधैँ खाए पनि हुन्छ अब पैसा हुनेहरूले त होइन। अब हामी जस्तो कहिलेकाहीँ 50 रुपियाँ नहुनेहरूले त कहिलेकाहीँ खाने हो। यसो स्पोन्सर आउँदाखेरि यसरी ल्याउँदाखेरि दिदी दाईहरूले ए एउटा दिन नभन्ने हो, नत्र सधैँ खाँदा नि केही फरक पर्दैन। अस्ति एउटा चाहिँ कन्ट्रोभर्सी आएको थियो, त्यो कुरा सल्टिसकेको छ भनेर चाहिँ हामी पनि खाइसकेका हौँ।
त्यो एउटा ब्याचमा मात्रै प्रब्लम थियो, त्यो ब्याच गरिसकेपछि चाहिँ अहिले चाहिँ सबै उहाँहरूले चाहिँ त्यो मार्केटबाट झिकिसक्नु भएको छ र अब चाहिँ सेफ छ करेन्ट खानालाई है। ल हस्, thank you.
ओके,
मिठो रहेछ।
ल।
प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरो सत्य नै रहेछ। नेपालले पनि भारत मिचेको छ भन्थ्यो, कर्माले मिचेर यस्तो बनाइदियो यार।
हो, यत्तिको नेपाल भएपछि त भारत मिचिहाल्छ नि, हेर्नु न।